जेलैमा बसेर पनि रवि लामिछानेले इलेक्सन जित्छन्, बाघ हो, ग्यारेन्टी गरिदिन्छु, खुलस्त कुरा गर्छु ल। फेरि यो एप्रोन लगाइसकेपछि यो ओठबाट झुटो कुरा निक्लिँदैन, तपाईँहरूले थाम्न सक्नुहुन्न।
हजुर
उनीहरूले जितेर 2/3 सरकार भयो भने तपाईँहरूले बनाएका भ्यू टावरतिर लगेर कोच्न सक्छन्, होसियार। रवि लामिछानेलाई सबैभन्दा राणाकालीन टाइमको खोरमा लगेर थुन्या छ, यसको परिणाम उहाँहरूले भोग्नुपर्छ। झन् राजावादी, सबै राजावादी भइसकेछन्। भ्रष्टाचारीका पाता कस्ने, पुराना फाइल खोलेर पार्टीका झन्डा झिकेर राष्ट्रिय झन्डा चोक चोकमा मान्छेले राखिसके। दुर्गा प्रसाई एउटैले सातो पुत्लो खाइसक्यो त। अहिले त राति पनि सपनामा बरबराएर दुर्गा दुर्गा भन्छन् नरेनहरू। अहिले राप्रपा र रासोपा मिल्दा मात्रै पनि नयाँ इनर्जी आएको छ। रवि लामिछानेलाई जति दिन थुन्नुहुन्छ झन् झन् क्रेज बढ्छ। किन आउँदैन? जे पनि हुनसक्छ नेपालमा। मैले केही पाउला भनेर डाक्टर रामप्रसाद उप्रेती कोही पार्टीमा लागे होइन।
हजुर।
जब म पढ्दै थिएँ प्रधानमन्त्रीजीले काटकुटतिर लाग्नु भएको थियो होला, काटकुटतिर चाहिँ म लागिनँ। दुई चारजना मान्छे त्यतिखेर काटेको थियो भने अहिले म स्योरै मन्त्री हुने रहेछु।
डाक्टर साहब पनि चिरफारतिर, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली पनि चिरफारतिर नि त डाक्टर साहब।
फिल्ड चाहिँ झन्डै झन्डै उस्तै नै पर्यो। गणतन्त्रलाई यसरी हल्लाइदियो कि उसलाई बाहिर निकाल्ने सरकारसँग दम नै छैन। तुइनबाट मान्छे मरिरहेछन्, टावर ठडाउने बेला होइन यो। तपाईँको च्यानलबाट झन् बुझ्दै जाउन्।
हजुर।
पहिलो पार्टी काङ्ग्रेस, दोस्रो पार्टी एमाले। पहिलो पार्टी र दोस्रो पार्टी मिलेर सरकार बनाउनु हुँदैन गरेर देउपाजीलाई पछि दिउँला नि 15 महिनापछि भनेर खेलाउँदै हुनुहुन्छ। लास्टमा लोप्पा खुवाइदिनुहुन्छ प्रधानमन्त्रीजीले, अनि थाहा पाउनुहुन्छ आठैतिरका कुमाई कस्ता हुँदा रहेछन् भन्ने कुरो त्यतिखेर थाहा पाउनुहुन्छ। राप्रपा र रासोपा मिलेको देख्दा, सँगैसँगै त्यहाँ अवरोध गरेको देख्दा मनमा आनन्द लागेको छ।
राजसभाका सांसदहरू थोरै मात्रामा भए पनि संसदभित्र अहिलेसम्म नाराबाजी गर्दैछन्।
आगाका त्यो फिलुङ्गो भन्छ नि, आगोको झिल्को झिल्का हो नि, यतिले काम पुर्याइदिन्छन्, धेरै चाहिँदैन हामीलाई।
हजुर। कतै
क्वालिटी भएको मान्छे यति भए पुग्छ। राणा शासन गएकै रहन्छ, बोलेपछि थुनिदिइहाल्छन् लगेर। रूपन्देहीमा रवि लामिछानेलाई किन थुनेको? किन भन्दा भुटानी शरणार्थी प्रकरणमा आर्जु म्याडम र मन्जु म्याडम जाकिनेवाला हुनुहुन्थ्यो, घरसम्म मान्छे पुगिसकेका थिए। त्यो कुरो थाहा पाइसकेका हुनाले उहाँहरू मध्यराति कता कता बालकोटतिर पुगेर थापाजीका घरमा गएर सरकार समीकरण बदलेको। यो एप्रोन किनेको होइन, यो स्टेथोस्कोप किनेको होइन, पढेर पाएको डिग्री हो।
हजुर
र जब अग्नि सापकोटाजीको केस आयो, लुरुक्क परेर हजुर हामी राजीनामा माग्दैनौँ हजुर, यता नपक्रिनु भनेर लुरुक्क पर्नुभयो।
हजुर
त्यसपछि थाहा पाइयो माओवादी त सकिसकेको रहेछ मुलुकबाट। धर्म छ क्या, यो लगाएपछि मेरो शत्रु नै अगाडि आयो भने पनि उसलाई बचाएपछि उसले मलाई पेस्तोलले गोली हानेर मार्छ भने पनि म बचाउँछु।
हजुर
धर्म त्यस्तो हो हाम्रो।
हजुर
भ्रष्टाचारको विरोध गरे बापत तपाईँलाई थुन्या छन् रूपन्देहीमा।
हजुर।
तपाईँ जेलैभित्रै बसेर उठ्नुभयो भने पनि अत्याधिक मतले जित्नुहुन्छ। तपाईँको पार्टी सुन्दर छ, तर सरकारै बनाउने हो भने चाहिँ राप्रपासँग मिल्नु, मुलुकका एजेन्डासँग मिल्नु त्यो राम्रो देख्छु।
राजसभा राप्रपासँग त कसरी मिल्ने, मण्डलीहरूसँग त मिल्ने कुरै भएन नि डाक्टर साहब।
मण्डले भन्नु नभन्नु न, मुलुक प्रेमी भन्नु, मुलुकलाई माया गर्दा मण्डले भन्छन् भने भन्न दिनु न त।
रवि लामिछानेसँग पनि सहकार्य गर्छौँ, हर्क साम्पाङसँग पनि सहकार्य गर्छौँ, हजुर राप्रपासँग पनि सहकार्य गर्छौँ।
हर्क साम्पाङ, गोपी हमाल, राप्रपा
हामी पनि अब गठबन्धन गर्छौँ 84मा, हामी पनि 84मा बहुमत ल्याउँछौँ भनेर ठोकुवा गर्न थालेका छन्।
शुभकामना, जित्नुहुन्छ ल, सरकार बनाउनुहुन्छ, त्यो गर्नु ल, त्यो गर्नु आशीर्वाद पनि छ। एउटा प्रोफेसरले दिएको आशीर्वाद लाग्छ।
युवाहरूको साथमा डाक्टर रामप्रसाद उप्रेती सधैँ अगाडि छ।
जहिले पनि युवाको साथ, मुलुकको साथ, मुलुकका एजेन्डा उठाउनु, भ्रष्टाचार विरोधी कुरा उठाउनु। भ्रष्टाचार गर्नु भनेको आमाको रगत खाए बराबर। आउनु रविजी, त्यो रूपन्देहीको जेलमा बस्नुभन्दा आफ्नो हातमा सत्ता आएपछि जसलाई नेता माने पनि भयो, जो बने पनि भयो, पहिला मुलुक चाहिँ जोगाउन तपाईँहरू आउनु।
हजुर।
अहिलेका युवाहरूको मन एकीकरण गराइदिएकोमा र सरकारबाट चाहिँ राजीनामा नमागिदिएर आफ्नो असली रूप देखाइदिएकोमा प्रचण्डजीलाई धन्यवाद।
एक उखान है, उल्टा चोर कोतवाल को ढाँटे, हैरानी की बात है कि ऐसे क्यों हुआ, कारण ये था कि कोतवाल का हाकिम लोक का चोर डिग्री का दोष था।
उल्टा चोर उसको डाँटे भने जस्तो भएन र चोरले नि डाँटो त्यहाँ त उहाँले पो शासन गर्नुभयो त मुलुकमा। हिरासतमा जानुपर्ने मान्छे, छानबिनमा जानुपर्ने मान्छे, प्रमाण पुगिसकेको मन्जु खाँड उहाँहरू भनेको अहिले अझ मन्जु खाँडको कुरा गर्नु न, लुम्बिनी इन्टरनेसनल एयरपोर्टको छानबिन समितिको संयोजक हुनुहुन्छ उहाँ। भ्रष्टाचार गर्न, भ्रष्टाचारीलाई बचाउन, यो सरकार बनेकै त्यसैको लागि हो।
भ्रष्टाचार।
नेपाली जनताको हित गर्न, नेपाली जनताको भलाइ गर्न, नेपालमा सुख शान्ति र समृद्धि ल्याउन बनेकै होइन।
बन्नु नै अनहेल्दी छ, अपवित्र छ। त्यसकारण भ्रष्टाचारीलाई जोगाउनको लागि, आफू बच्नको लागि बनेको सरकार हो। नेपाली जनताले दिन गनेर बसेका छन्। दुर्गा प्रसाईले एउटा दुर्गा प्रसाई तिनवटा दलका तिनैवटा नेता भन्दा पनि कडा भएर निक्ले। उहाँहरूले धेरै मान्छे लडाएर धेरै वर्ष ल्याएर ल्याएको गणतन्त्रको चरा हल्लाइदिने मान्छे कोही थियो नेपालमा जन्मेको भने दुर्गा प्रसाई हो। किनभने मैले मिटर ब्याज बुझेको थिइनँ, सहकारीको बुझेको थिइनँ, ब्याङ्कका प्रकरणहरू बुझेको थिइनँ, रुखमा मान्छे किन झुन्डिन्छन् भन्ने कुरा बुझेको थिइनँ। नेपालभरि र विश्वभरि कसैले कुरो पुर्यायो भने दुर्गा प्रसाईले कुरो पुर्याएको हो। हिम्मतै छैन मुद्दामाथि मुद्दा, मुद्दामाथि मुद्दा थपेर। वास्तवमा त्यो 15 गतेको घटनामा कुनै पनि अप्रिय घटना घट्नेवालै थिएन, सबै शान्तिपूर्ण हुन्थ्यो।
हजुर,
सरकारले नै नियोजित किसिमबाट घटायो भनेर संसारले भनेकै छन्। अमेरिकाको राष्ट्रपतिले त भन्यो नेपालको सरकार करप्टेड हो भनिसक्यो। दुर्गा प्रसाईलाई ससम्मान छोडिदिनु राम्रो। दुर्गा प्रसाईले पनि साँच्चै भन्नुहुन्छ भने त्यो दिन ज्यान बचाउनको लागि त्यो प्रहरीहरूप्रति आफ्नो गाडी लगेर ज्यान बचाउनको लागि लगेकोदेखि बाहेक अरू त केही गरेको छैन नि। अहिले भन्दाखेरि हिजो झलनाथजीहरूले कसले भन्दै हुनुहुन्थ्यो पेट्रोल पम्पमा आगो लाउँथ्यो, एयरपोर्टमा आगो लाउँथ्यो, संसदमा पस्थ्यो, मुलुकै कब्जा गर्थ्यो भन्ने खालका कुराहरू कुन चाहिँ नेताले भनेको छ?
डराएर भने हुन् त।
डरले भनेको नि।
हजुर
राजेन्द्र लिङ्गदेनलाई गाली नगर्नु। राजेन्द्र लिङ्गदेनले पनि दुर्गा प्रसाईलाई कहिले गाली गरेको छैन, छोडिदेऊ भनेर पटक पटक आमसभाहरूमा भनेको छ। अलरेडी म प्रोफेसर हो, विशिष्ट श्रेणीको मान्छे हो, विशिष्ट श्रेणीभन्दा माथि अर्को श्रेणी नै छैन, त्यो मैले पाइसकेँ। 100वटा भन्दा बेसी गाडीमा बालेन्द्र शाहको तस्बिर, जनताले त्यति माया गरेका छन् तपाईँलाई।
हजुर
तपाईँ अलिक घमण्डी हो कि भन्ने पनि धेरैले भनेका छन्।
हजुर,
त्यसकारण घमण्ड नगर्नु, सबैसँग नरम भएर बोलिदिनु, सकेसम्म टाइम दिनु, सिम्पल हुनु, कुर्सीमा जनताले पुर्याउँछ। बालेन्द्र शाह नै उठ्ने हो भने त मेरो विचारमा कार्यकारी प्रधानमन्त्री झन्डै झन्डै एक किसिमले अब यही 4-5 जना मान्छेहरू नै सहकार्य गरेनन् भने त उनीहरू चाहिँ मिल्ने, तिनवटा दल चाहिँ मिलेर उठ्छन्, तिमीहरू चाहिँ टोकाटोक गर्यौ भने त जिरोमा जान्छौ, जिरोमा।
सहकार्य गरेर जानु पर्यो। हजुर,
त्यति बुद्धि त पुर्याएन। खुद्रा मसिना कुरामा मनमिटाव नगर्नु, सबै युवाहरू मिल्नु, पहिला आफ्नो हातमा सत्ता लिनु, त्यसपछि सही कुरा के हो बेसही कुरा के हो आफू छुट्याउनु।
ए
नेताहरूको अनुहार हेर्दैनौ, बरु राज संस्था एउटा चाहियो, कार्यकारी प्रधानमन्त्री चाहियो भनेर जनताले भनिसकेको
त्यसो हो भने त 84मा कार्यकारी प्रधानमन्त्री र संवैधानिक राजतन्त्रको नारा अगाडि सारेर जानुपर्ने बाध्यता आयो नि त युवाहरूलाई।
हो नि। कार्यकारी प्रधानमन्त्री बन, जो सक्षम छ, जो सबैभन्दा प्रिय छ उसले जित्छ, उसले सानो क्याबिनेट बनाउने, भ्रष्टाचार नगर्ने।
हजुर।
आगामी दिनमा तपाईहरूको सत्ता होस्, मुलुकले कायापलट फेरोस्, नेपाल गरिब होइन, नेपाल संसारको सबैभन्दा सुन्दर र सबैभन्दा धनी हुन्छ, तपाईहरूको हातमा छ। दिल ठुलो गर्नु, यस्तो र उस्तो नभन्नु, तपाईहरू मिल्नु। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भनेको त्यसै होइन। जन्म पाएको भूमिभन्दा ठुलो केही छैन, जन्म दिने आमाभन्दा ठुलो अर्को केही छैन। मुलुकलाई माया नगरिकन मरियो भने त नर्कवास हुन्छ।
दर्शकबिन नमस्कार, खोजीनीति खबरको विशेष श्रृङ्खलामा आज हामीसँग प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
डाक्टर साहब आरामै हुनुहुन्छ?
राम्रो छ, ठिक छ।
डाक्टर साहब, हजुर मदन भण्डारीको पोस्टमार्टमको नेतृत्वको संयोजक हुनुहुन्थ्यो।
होइन, पोस्टमार्टम कमिटी बनेको थियो, त्यसमध्येको एउटा मेम्बर मात्रै हो म।
हजुर, ए हजुर
10-12 जनाको कमिटी बनाएको थियो।
हजुर हजुर
फरेन्सिक एक्सपर्ट भनेको नेपालको टप फरेन्सिक डक्टर भनेको डाक्टर सुधांशु खनाल अर्थात् सुधांशु शर्मा भनेर मेरो पनि टिचर उहाँ हुनुहुन्थ्यो, अरू पनि फरेन्सिक डक्टरहरू हुनुहुन्थ्यो।
हजुर हजुर
त्यसमा चाहिँ इम्बाल्मिङ गर्नु पर्ला, मदन भण्डारी र जीवराज आशिषको शरीरलाई चाहिँ केही दिन जोगाउनु पर्ला भनेर एनाटोमिस्ट पनि भएको र त्यतिखेरको पार्टीको इन्चार्ज म नै थिएँ स्वास्थ्यको, त्यसबाट पनि मलाई पार्टीले राखेको।
हजुर हजुर, ए हजुर, ए हजुर। त्यतिखेरदेखि जतिखेर तपाईँले महासचिव एमालेको महासचिव मदन भण्डारीको पोस्टमार्टमदेखिको भनौँ न, त्यतिखेरको एमाले र अहिलेको एमालेमा के फरक देख्नुभयो डाक्टर साहब?
हजुर, आकाश र जमिनको फरक छ। मदन भण्डारी हुँदाको एमाले भनेको राष्ट्रवादी थियो, जनतालाई मन पराउँथ्यो, जनताको हित सोच्थ्यो उसले।
हजुर हजुर
पछि अहिले आएको एमाले, म एमालेकै मेरो पृष्ठभूमि भए पनि द्रव्य चाहिँ कहाँबाट आउँछ?
हजुर
त्यसकारण जस्तो पनि अनहेल्दी खालको पनि हिसाबबाट पनि सरकार बनाउने, पहिलो पार्टी काङ्ग्रेस, दोस्रो पार्टी एमाले, पहिलो पार्टी र दोस्रो पार्टी मिलेर सरकार बनाउनु हुँदैन, एउटा प्रतिपक्षमा बस्नु पर्थ्यो।
हजुर हजुर हजुर
तर काङ्ग्रेसलाई मुसो खेला, बिरालोले मुसो खेला जस्तो गरेर देउपाजीलाई पछि दिउँला नि 15 महिनापछि भनेर खेलाउँदै हुनुहुन्छ। उहाँ पनि मुख मिठ्याएर अहिले श्रीमतीलाई गएर अलिअलि जम्मा गर्दै गर, पछि म भइहाल्छु भनेर गर्दै हुनुहुन्छ।
हजुर।
लास्टमा लोप्पा खुवाइदिनुहुन्छ हाम्रो अहिलेका सम्माननीय प्रधानमन्त्रीजीले। अनि थाहा पाउनुहुन्छ आठैतिरका कुमाई कस्ता हुँदो रहेछन् भन्ने कुरो त्यतिखेर थाहा पाउनुहुन्छ।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हजुर डाक्टर हुँदाखेरिको अवस्थामा के गर्दै हुनुहुन्थ्यो? अहिले प्रधानमन्त्री हुनुहुन्छ।
म डक्टरी पढ्दै थिएँ।
हजुर
डक्टर बन्नु भने एक त सिट पाउनै गाह्रो, सिट पाए पनि पढेर पास गर्न गाह्रो।
हजुर हजुर
त्यसकारण मैले यो एप्रोन किनेको होइन, यो स्टेथोस्कोप किनेको होइन, दिनमा 18 घन्टाका दरले पढेर पाएको डिग्री हो।
हजुर
र यति मात्रै गरिनँ, जति मैले पढेँ झन्डै झन्डै त्यसको हाफभन्दा बेसी समय मैले पार्टीलाई पनि दिएको हो, पार्टीको सङ्गठक हो र एमाले स्वास्थ्य विभागको म प्रमुख पनि हो।
हजुर।
जब म पढ्दै थिएँ, हुनसक्छ उहाँ काटकुटतिर लाग्नु भएको थियो होला, काटकुटतिर चाहिँ म लागिनँ। दुई चारजना मान्छे त्यतिखेर काटेको थियो भने अहिले म स्योरै मन्त्री हुने रहेछु।
डाक्टर साहब पनि चिरफारतिर, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली पनि चिरफारतिर, एउटै फिल्ड रहेछ नि त डाक्टर साहब।
फिल्ड चाहिँ झन्डै झन्डै उस्तै नै पर्यो।
पछिल्लो समय राजनीतिमा उथलपुथल भएको छ र 84मा युवाहरू आउँछन् भनेर अहिले आम जनमानसले आकलन गरिरहेका छन्।
हजुर,
रवि लामिछाने भित्र छन्, तर रवि लामिछानेको माहौल समाजमा अहिले देशमा चर्किरहेको छ। 84मा रवि लामिछानेको नेतृत्व कुन रूपमा आउला डाक्टर साहब, बताइदिनुहोस् न।
म तपाईँसँग खुलस्त कुरा गर्छु ल, तपाईँले मलाई ओपनली सोध्नुभयो।
हजुर
फेरि यो एप्रोन लगाइसकेपछि यो ओठबाट झुटो कुरा निक्लिँदैन, यो हाम्रो धर्म छ क्या।
हजुर हजुर हजुर
यो लगाएपछि मेरो शत्रु नै अगाडि आयो भने पनि उसलाई बचाएपछि उसले मलाई पेस्तोलले गोली हानेर मार्छ भने पनि म बचाउँछु, धर्म त्यस्तो हो हाम्रो।
हजुर हजुर
अहिले पनि म के भन्छु भने रासोपालाई तपाईँहरू थबक्क नै राप्रपासँग मिल्नु।
हजुर हजुर
राप्रपाले मुलुकका एजेन्डा बोक्या छ, तपाईँहरूले पनि मुलुकलाई माया गर्नुभएको छ र भ्रष्टाचारको विरोध गर्नुभएको छ।
हजुर
भ्रष्टाचारको विरोध गरे बापत तपाईँलाई थुन्या छन् रूपन्देहीमा।
हजुर।
भले तपाईँ जेलैभित्रै बसेर उठ्नुभयो भने पनि अत्याधिक मतले जित्नुहुन्छ, तपाईँको पार्टी सुन्दर छ। तर सरकारै बनाउने हो भने चाहिँ राप्रपासँग मिल्नु, मुलुकका एजेन्डासँग मिल्नु त्यो राम्रो देख्छु।
रासभा राप्रपासँग त कसरी मिल्ने, मण्डलीहरूसँग त मिल्ने कुरै भएन नि डाक्टर साहब।
मण्डले भन्नु नभन्नु न, मुलुक प्रेमी भन्नु, मुलुकलाई माया गर्दा मण्डले भन्छन् भने भन्न दिनु न त।
कहाँ छन् त मुलुकलाई माया गर्नेहरू को छन्?
मुलुक द्रोहीहरू, मुलुक द्रोहीहरू।
एकजना ज्ञानेन्द्र शाही बाहेक मुलुकलाई माया गर्ने को देख्नुभयो हजुरले राप्रपामा?
हजुर, राप्रपाका पार्टीका घोषणापत्र र पार्टीले उठाएका एजेन्डाहरू तपाईँलाई कुन चाहिँ मन परेन त्यो चाहिँ भन्नु न मलाई।
राप्रपामा पनि अरू दलहरू जस्तै पुराना नेताहरूले विश्राम लिनु पर्यो, हिँड्नै नसक्ने जबारा अहिलेसम्म पनि लट्ठी टेकेर कार्यालयमा पुग्नुहुन्छ, माननीय पनि हुनुहुन्छ, नेपालको सबैभन्दा ज्येष्ठ माननीय पनि हो उहाँ। उहाँहरूलाई त बिदाई हुनुहोस् भनेर भन्न सक्नु पर्यो नि त राप्रपाले।
त्यो भन्न यसो छ, उहाँको त्यो एक्टिभनेसलाई म एडमायर गर्छु।
त्यो होइन डाक्टर साहब।
किनभने सुन्नु, म होइन, मलाई भन्न दिनु, एउटा युवा सांसदको भन्दा तागतिलो पाराले हिँड्नुहुन्छ, अहिलेसम्म पनि आन्दोलनमा पनि हिँड्न सक्नुहुन्छ भनेपछि त्यो स्पिरिटलाई मानौँ।
हजुर हजुर।
तर उहाँहरूले रेस्ट गरेर नयाँ जेनेरेसनलाई आउन दिनु, आशीर्वाद दिनु, आफू चाहिँ अभिभावक बन्नु चाहिँ राम्रो हो, मलाई चाहिँ लागेको कुरा नि।
तर राप्रपाका नेताहरूले त उहाँसँग पैसा छ, हामीलाई सङ्गठन विस्तारको लागि पैसा चाहिन्छ, त्यही भएर उहाँलाई राखेको हो पनि भन्ने गर्छन् नि कोही कोहीले।
त्यस्तो होइन, राप्रपा त्यस्तो पनि होइन। उहाँ धनी हो, नेपालको धनाढ्य मध्येमा पर्नुहुन्छ, दिल खोलेर खर्च पनि गर्न सक्नुहुन्छ, पैसैको कारणले मात्रै मलाई राखेको होइन।
हजुर, त्यो होइन, झुटो हो।
उहाँ होइन, उहाँ त धेरैचोटि पहिल्यै आफ्नो जमानामा यङ हुँदाखेरिदेखि नै मुलुक चलाइसकेको मान्छे हो, मुलुक बुझेको मान्छे हो। अहिले पनि त्यत्रो एक्टिभ भएको देख्दाखेरि मलाई पनि लोभ लाग्छ क्या।
ए हजुर। नेपालबाट राणा शासन गयो भनेर जनताहरूले भन्छन्, नेताहरूले भन्छन्, तर कोही कोही नेताहरू र बौद्धिक वर्गहरूले सिंहदरबारको राणा शासन बुढा नीलकण्ठतिर छ अहिले भनेर भन्छन् नि डाक्टर साहब, के हो यो कुरो?
हजुर, त्यो त प्रश्न भइहाल्यो नि।
राणा शासन गएकै रहन्छ, बोलेपछि थुनिदिइहाल्छन् लगेर। रूपन्देहीमा रवि लामिछानेलाई किन थुनेको? किन भन्दा भुटानी शरणार्थी नक्कली शरणार्थी प्रकरणमा आर्जु म्याडम र मन्जु म्याडम जाकिनेवाला हुनुहुन्थ्यो, घरसम्म मान्छे पुगिसकेका थिए। त्यो कुरो थाहा पाइसकेका हुनाले उहाँहरू मध्यराति कता कता बालकोटतिर पुगेर थापाजीका घरमा गएर सरकार समीकरण बदलेको हो र रवि लामिछानेलाई सबैभन्दा राणाकालीन टाइमको खोरमा लगेर थुन्या छ। यसको परिणाम उहाँहरूले भोग्नुपर्छ, भोग्नुहुन्छ।
पछिल्लो समय अन्य दलहरूभन्दा सबैभन्दा विवादित काङ्ग्रेस आएको छ डाक्टर साहब।
हजुर, हो, हजुर,
काङ्ग्रेस अहिले विवादित अवस्थामा भएको छ। नेपालका वैज्ञानिक डाक्टर महावीर पुनले आफ्नो फेसबुक वालमा पोस्ट गरेका छन्, लेखेका छन्, थोडा थोडा हिन्दी भी जानता हूँ, एक उखान है उल्टा चोर कोतवाल को ढाँटे, हैरानी की बात है कि ऐसे क्यों हुआ, कारण ये था कि कोतवाल का हाकिम लोक का चोर डिग्री का दोष था।
वाह। महावीर पुन त त्यसै पनि अब इन्टरनेसनल्ली अब एउटा हिरो नै हो।
हजुर,
उहाँले त्यति लेख्नु भनेको कुरो स्पष्ट भइ नै हाल्यो,
उहाँले डाइरेक्ट अङ्कित चाहिँ गृहमन्त्रीलाई गर्नुभएको हो यो।
त्यो बुझिन्छ। किनभने उहाँ त भुटानी नक्कली शरणार्थी प्रकरणमा छानबिनमा तानिनु पर्ने मान्छे हो।
हजुर
त्यसो नगरेर परराष्ट्र मन्त्री बन्नुभएको छ अहिले।
हजुर हजुर
भनेपछि उल्टा चोर उसको डाँटे भने जस्तो भएन र?
हजुर।
चोरले नै डाँटो त्यहाँ त, उहाँले पो शासन गर्नुभयो त मुलुकमा। हिरासतमा जानुपर्ने मान्छे, छानबिनमा जानुपर्ने मान्छे, प्रमाण पुगिसकेको मन्जु खाँड उहाँहरू भनेको अहिले अझ मन्जु खाँडको कुरा गर्नु न, लुम्बिनी इन्टरनेसनल एयरपोर्टको छानबिन समितिको संयोजक हुनुहुन्छ उहाँ।
भुटानी शरणार्थीमा विवादित भएका व्यक्तिलाई किन त्यसरी लुम्बिनी भैरवा एयरपोर्टको छानबिन समितिमा राखेको होला डाक्टर साहब?
भ्रष्टाचार गर्न, भ्रष्टाचारीलाई बचाउन, यो सरकार बनेकै त्यसैको लागि हो।
भ्रष्टाचार।
नेपाली जनताको हित गर्न, नेपाली जनताको भलाइ गर्न, नेपालमा सुख शान्ति र समृद्धि ल्याउन बनेकै होइन।
हजुर।
यो बन्नु नै अनहेल्दी छ, अपवित्र छ। त्यसकारण भ्रष्टाचारीलाई जोगाउनको लागि, आफू बच्नको लागि बनेको सरकार हो। नेपाली जनताले दिन गनेर बसेका छन्, हेरौँ न कुन दिन के हुन्छ।
विश्वभरि चर्चामा रहेका बुर्किना फासो, अफ्रिकाका राष्ट्रपति अहिले बुर्किना फासोको चर्चा हुने गरेको छ।
हजुर,
त्यस्तै व्यक्ति नेपालमा जन्मेर नेपाललाई पनि त्यही गर्न सके हुन्थ्यो भनेर अहिले युवाहरूले आवाज उठाउन थालेका छन्। डाक्टर साहब के भन्नुहुन्छ, 84मा बुर्किना फासो नेपालमा पनि जन्मिन सक्छ?
जन्मिन्छन्,
एउटा बुर्किना फासो त दुर्गा प्रसाई थिए, जेलमा हालिदियो नि।
जन्मिन्छन्। जेलैमा बसेर पनि रवि लामिछानेले इलेक्सन जित्छन्, ल म तपाईँलाई ग्यारेन्टी गरिदिन्छु।
दुर्गा प्रसाईको विषयमा के भन्नुहुन्छ डाक्टर साहब?
दुर्गा प्रसाईले एउटा दुर्गा प्रसाई तिनवटा दलका तिनैवटा नेता भन्दा पनि कडा भएर निक्ले।
हजुर हजुर
उहाँहरूले धेरै मान्छे लडाएर धेरै वर्ष ल्याएको गणतन्त्रको जरा हल्लाइदिने मान्छे कोही थियो नेपालमा जन्मेको भने दुर्गा प्रसाई हो। मैले कसैको प्रशंसा गरे होइन, जे देखेँ त्यही बोलेको हो।
हजुर।
मलाई बोल्न सत्य कुरा मात्रै आउँछ, किनभने मैले मिटर ब्याज बुझेको थिइनँ, सहकारीको बुझेको थिइनँ, ब्याङ्कका प्रकरणहरू बुझेको थिइनँ, रुखमा मान्छे किन झुन्डिन्छन् भन्ने कुरा बुझेको थिइनँ। नेपालभरि र विश्वभरि कसैले कुरो पुर्यायो भने दुर्गा प्रसाईले कुरो पुर्याएको हो। दुर्गा प्रसाई बाघ हो आफैमा।
पछिल्लो समय दुर्गा प्रसाईलाई बुर्किना फासो पनि भन्ने गरेका छन् दुर्गा प्रसाईका समर्थकहरूले।
उनको हिम्मतलाई त संसारले नै मानेकै छ त। एउटा मान्छेले गणतन्त्रलाई यसरी हल्लाइदियो कि उसलाई बाहिर निकाल्ने सरकारसँग दम नै छैन, हिम्मतै छैन। मुद्दामाथि मुद्दा, मुद्दामाथि मुद्दा थपेर हालेको। वास्तवमा त्यो 15 गतेको घटनामा कुनै पनि अप्रिय घटना घट्नेवालै थिएन, सबै शान्तिपूर्ण हुन्थ्यो।
हजुर।
सरकारले नै नियोजित किसिमबाट घटायो भनेर संसारले भनेकै छन्। अमेरिकाको राष्ट्रपतिले त भन्यो नेपालको सरकार करप्टेड हो भनिसक्यो, ट्रान्सपरेन्सी इन्टरनेसनलले त्यही भन्यो, एमनेस्टीले पनि बोल्यो, एमनेस्टीले पनि सरकार दोषी छ भनिसक्यो।
एमनेस्टीले बोल्यो। हजुर हजुर।
त्यसकारण दुर्गा प्रसाईलाई ससम्मान छोडिदिनु राम्रो। जति दिन थुन्नुहुन्छ, रवि लामिछानेलाई जति दिन थुन्नुहुन्छ
त्यति नेता बनेर निस्किन्छन्, त्यति झन्झन खारिएर निस्किन्छन् डाक्टर साहब।
खारिएर निक्लिन्छन्, झन् झन् क्रेज बढ्छ। तपाईँहरूले थाम्न सक्नुहुन्न। उनीहरूले जितेर 2/3 सरकार भयो भने तपाईँहरूले बनाएका भ्यू टावरतिर लगेर कोच्न सक्छन्, होसियार
त्यो दिन पनि आउन सक्छ।
आउन सक्छ नि, किन आउँदैन? जे पनि हुनसक्छ नेपालमा,
दुर्गा प्रसाईसँगै तीन कुने घटनामा विवादमा मुछिएका अथवा सँगै मुद्दा चलेका धवल शमशेर र रविन्द्र मिश्रलाई 3-3 लाखमा धरोटीमा छोड्ने, तर दुर्गा प्रसाई एकजनालाई मात्र फसाउने नियत हो कि नियोजित?
नियोजित हो नि त्यो त, त्यसै बुझिहालिन्छ नि। अब उहाँहरूलाई अब रविन्द्र मिश्रज्यूलाई र धवल शमशेरज्यूलाई थुन्नुपर्ने कारण भेटिएन, तोडफोड गरे पनि छैन, ढुङ्गा हाने पनि छैन, केही गरेका छैन।
हजुर
कति दिन थुन्ने? दुर्गा प्रसाईले पनि साँच्चै भन्नुहुन्छ भने त्यो दिन ज्यान बचाउनको लागि त्यो प्रहरीहरूप्रति आफ्नो गाडी लगेर ज्यान बचाउनको लागि लगेकोदेखि बाहेक अरू त केही गरेको छैन नि।
हजुर हजुर
अहिले भन्दाखेरि हिजो झलनाथजीहरूले कसले भन्दै हुनुहुन्थ्यो पेट्रोल पम्पमा आगो लाउँथ्यो, एयरपोर्टमा आगो लाउँथ्यो, संसदमा पस्थ्यो, मुलुकै कब्जा गर्थ्यो भन्ने खालका कुराहरू कुन चाहिँ नेताले भनेको छ?
हजुर, डराएर भने हुन् त।
डरले भनेको नि। दुर्गा प्रसाई एउटैले सातो पुत्लो खाइसक्यो त। अहिले त राति पनि सपनामा बरबराएर दुर्गा दुर्गा भन्छ नरेनहरू।
84मा दुर्गा प्रसाई बाहिर निस्केर दुर्गा प्रसाईको पार्टी भयो, बालेन्द्र शाहको पार्टी भयो, रवि लामिछानेको पार्टी भयो र राप्रपा पनि ल तपाईँले भने जस्तै राप्रपाका युवा नेताहरू पनि सहकार्य गरेर यो चारवटा दल मिलेर देशमा छेपछेप्ती सबै ठाउँ उठायो उम्मेदवार भने के होला डाक्टर साहब बताउनुहोस् त।
2/3 होइन, अलमोस्ट 100% यिनीहरूले जित्छन्। त्यसकारण म दुर्गा प्रसाईजीलाई पनि तपाईँको मिडिया हेरिहाल्नुहुन्छ, राजेन्द्र लिङ्गदेनलाई गाली नगर्नु।
हजुर
राजेन्द्र लिङ्गदेनले पनि दुर्गा प्रसाईलाई कहिले गाली गरेको छैन, छोडिदेऊ भनेर पटक पटक आमसभाहरूमा भनेको छ। तपाईँहरू मिल्नु आउनु रविजी, त्यो रूपन्देहीको जेलमा बस्नुभन्दा पछि आफ्नो हातमा सत्ता आएपछि जसलाई नेता माने पनि भयो, जो बने पनि भयो, पहिला मुलुक चाहिँ जोगाउनु।
हजुर
तपाईँहरू आउनु, राप्रपाले उठाएको मुलुकका एजेन्डा हुन्। त्यसकारण मात्रै म लागेको हो। मैले केही पाउला भनेर डाक्टर रामप्रसाद उप्रेती कोही पार्टीमा लागे होइन। मुलुक पहिला जहिले पनि, त्यसपछि पार्टी।
हजुर। 84मा अर्को युवाहरूले एउटा अभियान सुरु गर्न थालेका छन् डाक्टर साहब, हजुरलाई कतिको थाहा छ?
थाहा छ मलाई
सागर ढकालको हिजोको इन्टरभ्यू कतिको हेर्नुभयो र अरू अरू निक्लोस भूषाल, ठाकर ढकाल, सोम शर्मा, हेमराज थापा लगायतका युवाहरूले, हजुर युवाहरूले के भन्न थालेका छन् भने दुर्गा प्रसाईसँग पनि सहकार्य गर्छौँ, बालेन्द्र शाहसँग पनि सहकार्य गर्छौँ, रवि लामिछानेसँग पनि सहकार्य गर्छौँ, हर्क साम्पाङसँग पनि सहकार्य गर्छौँ, हजुर राप्रपासँग पनि सहकार्य गर्छौँ, हामी पनि अब गठबन्धन गर्छौँ 84मा, हामी पनि 84मा बहुमत ल्याउँछौँ भनेर ठोकुवा गर्न थालेका छन्।
युवाहरू आइसके मलाई सबै थाहा छ। हर्क साम्पाङ, गोपी हमाल, राप्रपा, शुभकामना जित्नुहुन्छ ल, सरकार बनाउनुहुन्छ, त्यो गर्नु ल, त्यो गर्नु आशीर्वाद पनि छ। एउटा प्रोफेसरले दिएको आशीर्वाद लाग्छ
युवाहरूको साथमा डाक्टर रामप्रसाद उप्रेती सधैँ अगाडि छ।
जहिले पनि। युवाको साथ, मुलुकको साथ, मुलुकका एजेन्डा उठाउनु, भ्रष्टाचार विरोधी कुरा उठाउनु, भ्रष्टाचार गर्नु भनेको आमाको रगत खाए बराबर भन्ने एउटा मूल मन्त्रको कारणबाट म राजेन्द्र लिङ्गदेनसँग पुगेको। म भ्रष्टाचार विरोधी मान्छे हो, भ्रष्टाचार गर्नु हुँदैन, जनताको खुन र पसिना चुसेर विदेशमा लगेर पैसा थुपार्नु हुँदैन। नेपाली जनतालाई तुइनबाट मान्छे मरिरहेछन्, टावर ठडाउने बेला होइन यो। पुरा सिरियस छ।
डाक्टर साहब,
युवाले कुरो बुझेछन्, तपाईँको च्यानलबाट झन् बुझ्दै जाउन्। मेरो सदा सर्वदा युवाहरूलाई आशीर्वाद छ। मलाई केही चाहिएको छैन, मलाई कुनै पोस्ट चाहिएको छैन। अलरेडी म प्रोफेसर हो, विशिष्ट श्रेणीको मान्छे हो, विशिष्ट श्रेणीभन्दा माथि अर्को श्रेणी नै छैन, त्यो मैले पाइसकेँ
देशभरिबाट एक प्रकारको माहौल बनाएका प्रचण्ड अन्तिममा आएर काङ्ग्रेस र एमालेसँग मिलेर भित्रभित्रै रूपमा साइन गरे र अहिले के भन्न थालेका छन् भने अन्य युवाहरू तथा तपाईँ हामी जस्ता व्यक्तिहरूले प्रचण्ड पनि सरकारमा गइसके, प्रचण्ड अब सरकारमा सामेल भइसके, प्रतिपक्ष भन्ने छँदै छैन भन्ने आकलन गर्न थालेका छन्।
गरेँ।
के हो सत्य हो डाक्टर साहब?
त्यो सत्य जस्तो लाग्यो, किनभने सुरुमा चाहिँ गृहमन्त्रीको राजीनामा उहाँले मागेको थियो, निष्पक्ष छानबिन आयोग नबन्दासम्म हामी मान्दै मान्दैनौँ भनेको थियो।
हजुर हजुर
जब अग्नि सापकोटाजीको केस आयो, लुरुक्क परेर हजुर हामी राजीनामा माग्दैनौँ हजुर, यता नपक्रिनु भनेर लुरुक्क पर्नुभयो।
हजुर।
त्यसपछि थाहा पाइयो माओवादी त सकिसकेको रहेछ मुलुकबाट।
तर युवाहरूलाई फाइदा भयो नि डाक्टर साहब, जुन माहौल प्रचण्डले बनाएका थिए 84मा अलिकता मत तान्थे, यसले गर्दाखेरि त अब जनताहरूले प्रचण्डलाई हेर्ने दृष्टिकोण बदलियो, अब भोट जति युवाहरूलाई जाने पक्का पक्की भयो।
त्यो चाहिँ कन्फर्म भयो। त्यो गुण चाहिँ प्रचण्डजीले लगाइदिनु भयो।
धन्यवाद दिनु पर्यो प्रचण्डलाई होइन डाक्टर साहब?
युवाहरूले धन्यवाद दिनु, तपाईँको माहौल बन्न सक्थ्यो होइन, तर तपाईँले अब मबाट हुँदैन, युवाहरू जागा भनेर युवाहरूबाट नयाँ जागरण र एकीकरण गराइदिनु भयो।
हजुर।
सम्पूर्ण विश्वभरि रहेका नेपालीहरूको मन नै एकीकरण गराइदिनु भयो। जसरी पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेका थिए, अहिलेका युवाहरूको मन एकीकरण गराइदिएकोमा र सरकारबाट चाहिँ राजीनामा नमागिदिएर आफ्नो असली रूप देखाइदिएकोमा प्रचण्डजीलाई धन्यवाद।
84मा आउन सक्ने अनुहारमध्ये बालेन्द्र शाह, रवि लामिछाने, दुर्गा प्रसाई, हर्क साम्पाङ, गोपी हमाल, सागर ढकालहरूमध्ये बालेन्द्र शाह चाहिँ अलिकता घमण्डी भए। बालेन्द्र शाहले आम नेपाली
तपाईँले ज्ञानेन्द्र शाहीहरू, राजेन्द्र लिङ्गदेनहरूको नाम पनि लिनु न, सबैको नाम लिएको पो मजा हुन्छ त।
ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेन त पार्टीको नेतृत्वबाट आएका भए।
हजुर,
यो युवाहरू अहिले पार्टीमा छैन, उहाँहरू चाहिँ स्वतन्त्र रूपमा हुनुहुन्छ। उहाँहरू पनि पार्टी अथवा स्वतन्त्र रूपमै आयो भने ज्ञानेन्द्र शाहीहरूसँग राजेन्द्र लिङ्गदेनसँग सहकार्य त गर्नै पर्छ, गर्ने नै भए। तर ती मध्येमा बालेन्द्र शाहले नेपाली मिडियाहरूमा पनि अन्तर्वार्ता दिँदैनन्, ब्राजिलियन मिडियातिर दिन्छन्, भेट्न जाँदाखेरि पनि युवाहरूसँग भेट्न मान्दैनन् भनेर गुनासो गर्न थालेका छन्। डाक्टर रामप्रसाद उप्रेतीको बालेन्द्र शाहलाई के सुझाव हुन सक्छ?
मेरो सुझाव चाहिँ के छ भने तपाईँमा एउटा बहुप्रतिभाको धनी हुनुहुँदो रहेछ।
हजुर
म अहिले भर्खर पूर्वबाट आएँ, कमसेकम 100वटा भन्दा बेसी गाडीमा बालेन्द्र शाहको तस्बिर टाँसिएको छ।
हजुर हजुर
जनताले त्यति माया गरेका छन् तपाईँलाई।
हजुर
तपाईँ अलिक घमण्डी हो कि भन्ने पनि धेरैले भनेका छन्।
हजुर
त्यसकारण घमण्ड नगर्नु, सबैसँग नरम भएर बोलिदिनु, सकेसम्म टाइम दिनु, सिम्पल हुनु, कुर्सीमा जनताले पुर्याउँछन्।
हो,
बालेन्द्र शाह नै उठ्ने हो भने त मेरो विचारमा कार्यकारी प्रधानमन्त्री झन्डै झन्डै एक किसिमले अब यही 4-5 जना मान्छेहरूमै सहकार्य गरेनन् भने त उनीहरू चाहिँ मिल्ने, तिनवटा दल चाहिँ मिलेर उठ्छन्, तिमीहरू चाहिँ टोकाटोक गऱ्यौ भने त जिरोमा जान्छौ, जिरोमा।
सहकार्य गरेर जानु पर्यो। हजुर,
त्यति बुद्धि त पुर्याएन।
त्यो त पहिलेको चुनावमा पनि देखियो, अब पनि त्यो पक्कै हुनेछ।
पक्कै त्यही हुन्छ। त्यसकारण अहिले नै बुद्धि पुर्याउनु, खुद्रा मसिना कुरामा मनमिटाव नगर्नु, सबै युवाहरू मिल्नु, पहिला आफ्नो हातमा सत्ता लिनु, त्यसपछि सही कुरा के हो बेसही कुरा के हो आफू छुट्याउनु, त्यो गर्नु चाहिँ राम्रो हो।
हजुर, राजसभाका सांसदहरू थोरै मात्रामा भए पनि संसदभित्र अहिलेसम्म नाराबाजी गर्दैछन् र प्रतिकार गरिरहेका छन्। प्रचण्डले त सट्टै छोडेर उतातिर लपक्कै मिलिदिइहाल्नुभयो। अब बाँकी रहेका भनेका राजसभाका थोरै र राप्रपाका सांसदहरू अहिलेसम्म एक ठाउँमा उभिएका छन्।
ओ यी भनेका आगाका त्यो फिलुङ्गो भन्छ नि, आगोको झिल्को झिल्का हो नि, यतिले काम पुर्याइदिन्छन्, धेरै चाहिँदैन हामीलाई।
हजुर,
क्वालिटी भएको मान्छे यति भए पुग्छ।
कतै राप्रपा र राजसभालाई पनि मन्त्री बन्नुहोस् भनेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीबाट भित्री भित्री कुरा आयो भने सर्लक्कै आन्दोलन छोडेर मन्त्रीतिर जाने त होइनन् भन्ने जनताहरूले डर गरेका छन्। किनभने राजेन्द्र लिङ्गदेनले पहिले नै त्यो काम गरिसकेका छन्।
त्यसो गऱ्यो त्यसो
डाक्टर साहब,
होइन, त्यो अहिले त्यस्तो हुँदैन। अहिले साँच्चीकै सिरियसली नै उनीहरूले चाहिँ कुरा उठाएका हुन्। मलाई पनि राप्रपा र रासोपा मिलेको देख्दा, सँगैसँगै त्यहाँ अवरोध गरेको देख्दा मनमा आनन्द लागेको छ र मलाई जुन आनन्द लागेको छ त्यो आनन्द मेरो खुसी तपाईँहरूले नखोसिदिनु, तपाईँहरू नै काफी हुनुहुन्छ। यदि तपाईँहरूले डेक छोड्नु भएन भने आगामी दिन तपाईँहरूले नै मुलुक चलाउनु, युवाहरूलाई पनि समेट्नु, सबैलाई समेट्नु, हृदय ठुलो पार्नु, सुन्दर नेपालको मैले चाहिँ भविष्य देखाएको छु।
पछिल्लो समय राजावादीहरू हराइसके, हराए एकाएक।
हराएका छैन त्यो त नभन्नु न, म त भर्खर गाउँ पुगेर आएका छु। झन् राजावादी, सबै राजावादी भइसकेछन्। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। म भर्खरै पूर्व गएँ, पार्टीका झन्डा झिकेर राष्ट्रिय झन्डा चोक चोकमा मान्छेले राखिसके।
हजुर हजुर, ए
नेताहरूको अनुहार हेर्दैनौ, बरु राज संस्था एउटा चाहियो, कार्यकारी प्रधानमन्त्री चाहियो भनेर जनताले भनिसकेको उदाहरण मसँग छ। चाहियो भने मेरो मोबाइलबाट अहिले तपाईँले लानु
त्यसो हो भने त 84मा कार्यकारी प्रधानमन्त्री र संवैधानिक राजतन्त्रको नारा अगाडि सारेर जानुपर्ने बाध्यता आयो नि त के अरे आम युवाहरूलाई।
हो नि। कार्यकारी प्रधानमन्त्री बन, जो सक्षम छ, जो सबैभन्दा प्रिय छ उसले जित्छ।
हजुर,
उसले सानो क्याबिनेट बनाउने, भ्रष्टाचार नगर्ने, भ्रष्टाचारीका पाता कस्ने, पुराना फाइल खोलेर त्यति गर न युवाहरू जाग। विश्वभरि रहेका 80 लाख नेपालीहरू घरमा त्यही फिडब्याक दिनु, साँच्चै पऱ्यो भने भोट हाल्ने बेलामा आउनु पनि।
अन्तिममा अब 84 नजिकै आइसकेको छ। हामी 84सम्म डाक्टर साहबसँग धेरै संवाद गर्नेछौँ र पहिल्यै संवादमा यो डाक्टर साहबसम्म युवाहरूलाई सुझाव दिने पहिलो संवादको रूपमा लिनेछौँ र डाक्टर साहबको सम्पूर्ण युवाहरूलाई के सुझाव हुनेछ डाक्टर साहब?
म देशभरि रहेका र संसारभरि छरिएर रहेका सबै नेपाली दाजुभाइ दिदीबहिनी युवाहरूसँग विनम्रतापूर्वक, एउटा डक्टरले, एउटा म सिनियर सिटिजन पनि झन्डै भइसकेको मान्छेले विनम्रतापूर्वक हात जोड्दै भन्छु, तपाईँहरू मिल्दिनु, तपाईँहरू एक ढिक्का बन्नु, आगामी दिनमा तपाईँहरूको सत्ता होस्, मुलुकले कायापलट फेरोस्, नेपाल गरिब होइन, नेपाल संसारको सबैभन्दा सुन्दर र सबैभन्दा धनी हुन्छ।
हजुर
तपाईँहरूको हातमा छ। दिल ठुलो गर्नु, यस्तो र उस्तो नभन्नु, तपाईँहरू मिल्नु। अहिले राप्रपा र रासोपा मिल्दा मात्रै पनि नयाँ इनर्जी आएको छ। अब अरू युवाहरू पनि आएर मिल्नु
हजुरको फिल्डमा काम गर्ने चिकित्सकहरू देशभरिमा रहेका हजुरका विद्यार्थीहरू होलान्, हजुरले उत्पादन गरेका डाक्टरहरू होलान्, संसारभरि भएका डाक्टरहरू चिकित्सकहरूलाई चाहिँ आगामी 84मा के सुझाव दिनुहुन्छ?
छन्, संसारभरि छन्। मुलुकलाई माया गर्नु, आफै आउन सकिएन भने पनि घरमा फोन गरिदिनु, मुलुकको हित सोच्नु। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भनेको त्यसै होइन। जन्म पाएको भूमिभन्दा ठुलो केही छैन, जन्म दिने आमाभन्दा ठुलो अर्को केही छैन। मुलुकलाई माया नगरिकन मरियो भने त नर्कवास हुन्छ।
हस्, समयको लागि विशेष धन्यवाद। नमस्कार डाक्टर साहब।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।